ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले देशमा उत्पादन भएको विद्युतलाई आन्तरिक रूपमा बढी खपत गर्न माग पक्षीय सुधारलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 29औं वार्षिक उत्सवमा उहाँले विद्युतीय सवारी साधन र इन्डक्सन चुलोको प्रयोगलाई प्रवर्धन गर्दै चार्जिङ पूर्वाधार विस्तार मार्फत विद्युत खपत बढाउने योजना अघि बढाइएको जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले उत्पादित विद्युत देशभित्रै खपत गर्न माग पक्ष सुधारलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 29औं वार्षिक उत्सवको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री घिसिङले विद्युत खपत बढाउन विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेशनको स्थापना, इन्डक्सन चुलोको प्रयोग लगायतलाई प्रोत्साहन गरिएको उल्लेख गर्नुभयो। अहिले मुख्य रूपमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत भारत तथा बंगलादेशतर्फ निर्यात गरिए पनि पहिलो प्राथमिकता देशभित्रै खपत बढाउने भएको उहाँले बताउनुभयो। यसका लागि चार्जिङ पूर्वाधारको विस्तार, खाना पकाउन प्रयोग भइरहेको काठ दाउरा ग्यासलाई विद्युतीय चुलोले प्रतिस्थापन लगायतका काम गरी विद्युत माग वृद्धि गर्न सकिने घिसिङले बताउनुभयो। उहाँले ऊर्जा दक्षता, ऊर्जा रूपान्तरण र विद्युतको आन्तरिक माग बढाउन कार्ययोजना सहित काम अगाडि बढाएको जानकारी दिनुभयो।
इनर्जी इफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन, हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ।
मन्त्री घिसिङले वायु ऊर्जामा नीति लगानीलाई प्रोत्साहन गर्न इच्छुक कम्पनीलाई सहयोग गर्न विद्युत खरिद बिक्री सम्झौता PPA गर्न तयार रहेको उल्लेख गर्नुभयो। सौर्य ऊर्जालाई ग्रिडमा आबद्ध गर्ने र भण्डारण गर्ने सरकारको नीति रहेको उहाँको भनाइ छ।